विशेष गरी यहाँहरू सबैलाई अभिवादन टक्र्याउँदछौँ। आज हामी बी आर देवानज्यूको, बाबुराम देवानज्यूको शालिग अगाडि छौँ। अनि चुङथुङ चियाबारीको इतिहासमा बाबुराम देवानज्यू, बी आर देवानज्यू उहाँ कहिले पनि नभुलिने एक महान हस्ती, महान विभूति हो। 25 फरवरी 2006मा उहाँले आफ्नो देहत्याग गर्नुभएको हो। अनि देहत्याग चाहिँ के को लागि, कसको लागि, किन भनेर भन्दाखेरि चुङथुङ चियाबारीको हितको लागि, चुङथुङ चियाबारीको श्रमिकहरूको लागि। अनि जहिले पनि हामी बाबुराम देवानलाई आजको दिनमा स्मरण गर्छौँ। आजको दिन विशेष गरेर उहाँ देहत्याग गर्नुभएको दिन। अनि यो जो शालिग हामीले निर्माण गर्न सक्यौँ, 2020मा हामीले त्यस्ता हामी एउटा अर्कै राजनीतिक दलसँग संलग्न थियौँ, जो त्यो राजनीतिक दलको अहिले सायदै अहिले त्यो राजनीतिक दल सक्रिय रूपमा छैन पहाडमा। त्यस राजनीतिक दलसँग संलग्न हुँदाखेरि हाम्रो प्रयासमा स्वर्गीय बाबुराम देवानज्यूको शालिग निर्माण गर्न हामी सफल भयौँ। अनि शालिग निर्माण गरिसके पश्चात 25 फरवरी 2020मा हामीले यो शालिग स्थापना गऱ्यौँ। अनि शालिग स्थापना पश्चात हामीले निरन्तर रूपमा नै हामीले यहाँनिर बाबुराम देवानज्यूको स्मरणमा उहाँलाई श्रद्धाञ्जली स्वरूप श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम हामीले सालैपछि गरिराखेका छौँ। अनि म आज यहाँबाट यो पनि भन्न चाहन्छु, बाबुराम देवानज्यूको शालिग हामीले यहाँ निर्माण गर्न सक्षम भन्यौँ। अनि हामीले यहाँ श्रद्धाञ्जली कार्यक्रमहरू पनि हामी गर्छौँ। अनि बाबुराम देवानज्यूकै नाममा, बी आर देवानज्यूकै नाममा चाहिँ जीटीए प्रमुख कार्यपाल अनित थापाज्यूकै पहलमा सिलिगुडीमा एउटा भव्य रूपमा श्रमिक भवन पनि बनिराखेको छ। अनि 99% त्यो श्रमिक भवनको काम सफल भइसकेको छ। अब केवल 10% मात्र त्यो काम गर्न बाँकी छ। अनि त्यस पश्चात अनित थापाज्यूले त्यहाँनिर बृहत रूपमा नै एउटा श्रमिकहरूको हितको लागि एउटा त्यो श्रमिक भवनको पनि जो श्रमिक भवन चाहिँ बाबुराम देवानज्यूको नाममा निर्माण गरिएको छ। अनि त्यो पनि हामी यहाँबाट बताउन चाहन्छौँ। अनि हामी जहिले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यी अनुहारहरू तपाईँहरूले देखिराख्नु भएको छ, हामी जहिले पनि श्रमिकको पक्षमा उभिने व्यक्तिहरू हौँ। एकदमै यो दुर्भाग्यको कुरा पनि हो, हामीले चुङथुङ चियाबारी हामीले खोल्न सकेका छैनौँ, तर हामी प्रयास गरिराखेका छौँ। मालिक नआए तापनि हामी आफै नै खोलाउन भनेर 14 डिसेम्बरमा हामीले एउटा चुङथुङको सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण राजनीतिक दलहरूलाई लिएर एउटा सभा पनि डाक्यौँ, तर त्यो सभा फलप्रद हुन सकेन। यो मेरै नेतृत्वमा एउटा पत्राचार गरेर एउटा सभाहरू पनि गर्ने प्रयास, सभा पनि गरेका थियौँ। अनि हामी एकदम चिन्तित छौँ। हामी चुङथुङको लागि मात्र होइन, सम्पूर्ण पहाडको श्रमिकहरूको लागि नै चिन्तित छौँ। अनि श्रमिकहरूको निम्ति त्याग दिने, बलिदान दिने बी आर देवानज्यू सदैव हाम्रो हृदयको सिंहासनमा विराजमान हुनुहुनेछ। अनि उहाँलाई चुङथुङवासीले त के पहाडले नै भुलेको छैन, भुल्दैन। अनि आज पनि यो भन्न चाहन्छु, बी आर देवान सदैव अमर रहनेछ। अनि आजको यो श्रद्धाञ्जली कार्यक्रममा तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको निम्ति पनि हामी धन्यवाद दिँदछौँ। धन्यवाद।